अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसर पारेर नेपालमै पहिलो पटक एक कार्यक्रम आयोजना गरियो। कार्यक्रमको आकर्षण थियो हात्तीहरूका लागि बनभोज। चितवनका सफारीमा प्रयोग हुने हात्तीहरूलाई यो कार्यक्रममा सहभागी गराइयो।
हात्तीको विषयमा अलिकता नकारात्मक सन्देश बढी गएको हुनाले हात्तीप्रति हामी एकदमै सजग छौँ है। हामी माया गर्न लालायित छौँ र हाम्रो यो सम्पत्ति हो र राष्ट्रको सम्पत्ति हो। यसमा आर्थिक हिसाबले र सामाजिक हिसाबले पनि यसको दायित्व हामीले निर्वाह गर्नुपर्छ।
हात्ती दिवसका दिन सोमबार हात्तीसँग सम्बन्धित संघ संस्थाहरूले बनभोजको व्यवस्था मिलाएका थिए। बागमारा मध्यवर्ती सामुदायिक वनको परिसरमा आयोजित कार्यक्रममा हात्तीका लागि फलफूल, बन्दा, धान, सखर लगायतका भोजनको व्यवस्था गरिएको थियो।
हात्ती हाम्रो चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो, चाहिँ महत्त्वपूर्ण चिज हो भन्ने कुरामा चाहिँ जुन चाहिँ लगाव देखिएको छ यो चाहिँ उत्सव मार्फत, त्यो अत्यन्त पोजिटिभ छ।
घरपालुवा हात्तीहरू यसरी रमाइलो दृश्यमा देखिए पनि आवश्यक वासस्थानको विस्तार र संरक्षण गर्न नसक्दा जंगली हात्ती भने लोप हुने अवस्थामा रहेको राष्ट्रिय प्राकृतिक संरक्षण कोषको भनाइ छ।
एउटा वासस्थानबाट अर्को वासस्थानमा जाने क्रममा बिचमा यो मानव क्षेत्र हुँदै जानुपर्ने, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ विभिन्न खालका थ्रेटहरू र त्यसले गर्दाखेरि चाहिँ हात्तीहरू, जङ्गली हात्तीहरू खास गरी चाहिँ सङ्कटमा परेको छ।
नेपालमा जंगली र घरपालुवा गरी करिब 500 हात्ती रहेको तथ्याङ्क छ। सन् 2012मा क्यानाडाबाट हात्ती दिवस मनाउन सुरु गरिएको भए पनि नेपालमा भने पहिलो पटक हात्ती दिवस मनाइएको हो। विश्वभर 35 देखि 40 हजार हात्ती रहेको अनुमान छ। न्यूज 24 का लागि चितवन ब्युरोको रिपोर्ट।